दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ 2082 साल असोज महिनाको 25 गते शनिबारको दिनमा विशेष गरिकन यी 8 राशिलाई भने अत्यन्त शुभ रहनेवाला छ। यहाँहरूको गरिएको कर्म सफलता, भाग्य सफलता, इच्छा चाहना पूर्तिको समय रहनेवाला छ र साथसाथमा रोकिएको कार्यहरू सफलता हुने सङ्केत अत्यन्त धेरै देखिएको छ। यहाँहरूलाई लोटरी चिट्ठा अन्य कुराहरूमा पनि शुभ हुने चान्स अत्यन्त धेरै रहेको छ। कुन कुन भाग्यशाली राशि रहेका छन् त जसलाई व्यापार, व्यवसाय, बिजनेस र साथमा विद्यार्थीवर्गहरूका लागि यहाँहरूका लागि एकदमै शुभ समय रहेको छ। गरिएका कर्मदेखि लिएर आँटे ताकेको पुग्ने समय रहेको छ। यहाँहरूको पर्सनालिटीदेखि लिएर यहाँहरूको विशेष गरिकन धन लाभको स्थिति रहनुको साथसाथमा गरिएका कार्यमा या वर्किङ प्लेसमा अत्यन्त शुभ रहनुको साथसाथमा इच्छा चाहना पूर्तिको समय रहनेवाला छ। पहिलो नम्बरको भाग्यशाली राशि रहेको छ मेष अर्थात् मेष राशि, अरिस जर्निक साइन। मेष राशि हुने व्यक्तित्वहरूका लागि आजको दिनमा निकै उत्साहशाली समय रहनुका साथसाथमा आत्मविश्वासमा वृद्धिको समय रहनेवाला छ। कन्फिडेन्स पावर मजबुत रहनुको साथसाथमा धन लाभको शुभ सङ्केत देखिएको छ। व्यापार, व्यवसाय, बिजनेसमा नयाँ सम्झौता या कार्यको अगाडि बढ्ने देखिएको छ। व्यापार, व्यवसाय, बिजनेस गर्ने व्यक्तित्वहरूका लागि भने अत्यन्त लाभजनक समय रहेको छ। लोटरी चिट्टा आकस्मिक रूपमा धन लाभको शुभ योग यहाँहरूका लागि रहनुको साथसाथमा मङ्गल ग्रहको प्रभावले इच्छा चाहना पूर्तिको समय ऊर्जावान महसुस गर्नेछन्। मेष राशिका व्यक्तित्वले कार्य गर्न सक्ने शुभ अवसर यहाँहरूका लागि जुट्नेछ र साथमा घर परिवार, दाजुभाइ दिदीबहिनीहरूको सम्बन्धमा मिठासता कायम हुने देखिन्छ भनेपछि यहाँहरूको कैयौँ समयदेखि रोकिएको कार्यमा अगाडि बढ्ने शुभ अवसर पनि मिल्नेछ सज्जनवृन्द। र साथमा हनुमान चालिसाको पाठ गर्नुहोला। आजको दिनमा साक्षात् शनिलाई स्मरण गर्नुहोला। ओम प्राम प्रीम प्रम सह शनैश्चराय नमः यो महामन्त्रको जप गर्नुहोला। हनुमान चालिसाको 7 बार पाठ गर्नुहोला। यहाँहरूका लागि शुभ रहनेछ। गरिएको कर्म आँटे ताकेको इच्छापूर्तिको सङ्केत देखिएको छ मेष राशिका व्यक्तित्वहरूका लागि। अर्को भाग्यशाली राशि रहेको छ वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि साक्षात् देवगुरु बृहस्पतिको कृपा आशीर्वाद यहाँहरूका लागि रहनेछ, जसमा धन प्राप्ति, धन लाभ, सन्तानका कार्यहरू बन्ने, आँटे ताकेको कर्महरूमा सफलता प्राप्तिको सङ्केत देखिएको छ। वृष राशिका महानुभावहरूका लागि पारिवारिक सम्बन्धमा आएको उतार चढाव हटेर जानेछ। पारिवारिक व्यक्तित्वहरूमा मेलमिलाप, आनन्दित समय रहेको छ। धन लाभको स्थिति रहने देखिन्छ। नयाँ आय स्रोत खुल्ने या तपाईँको चाहिँ कुनै पनि आयसँग जोडिएका कार्यहरूमा अगाडि बढ्ने, साइड बिजनेस या तपाईँको चाहिँ पर्सनल जुन कार्य थियो यहाँहरूको परिपूर्ण रहनेछ। आजको दिनमा इच्छा चाहना पूर्तिको समय रहेको छ। साक्षात् शनि देवको कृपा आशीर्वादले यहाँहरूको ऋण चुक्ता गर्न सक्ने समय पनि बनेको छ, जसमा धन लाभ, व्यापारमा वृद्धिको अवस्था रहनेछ। अर्को रहेको छ आजको दिनमा वृष राशिका व्यक्तित्वहरूले साक्षात् शनि देवताका निमित्तमा पूजा आराधना गर्नुहोला, अत्यन्त शुभ रहनेछ। सकिन्छ भने कालो तिल, तोरीको तेल, कालो कपडा यहाँहरूले कानचिरेको जोगीलाई दान गर्नुहोला, अत्यन्त शुभ रहनेछ, भाग्यमा उदय रहनेछ। अर्को भाग्यशाली राशि रहेको छ मिथुन राशि, जेमिनी जर्निक साइन। मिथुन राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि यहाँहरूका लागि गरिएका कर्म सफलता सँगसँगै गरिएको व्यापार, व्यवसाय, बिजनेसमा प्रतिफल मुनाफा हासिल गर्न सक्ने समय रहेको छ। नोकरी या तपाईँको चाहिँ कर्म क्षेत्रमा सफलता प्राप्ति हुने देखिन्छ र साथमा रोकिएका अडचनमा रहेका कार्यहरू यहाँहरूको बन्ने सङ्केत देखिएको छ। लेखन, मिडिया लाइन या तपाईँको चाहिँ यहाँहरूको सफलता कुन त्यस्ता क्षेत्रहरूमा जो सामाजिक सञ्जाल या तपाईँको चाहिँ प्लेटफर्ममा कार्य गर्ने व्यक्तित्वहरूका लागि पनि शुभ सफलताको समय रहनुको साथसाथमा लोटरी चिट्ठा अन्य कुराहरूमा शुभ रहनेछ। भगवान विष्णुको मन्त्र विष्णु सहस्रनामको पाठ गर्नुहोला, यहाँहरूका लागि शुभ रहनेछ। आजको दिन शुभ रहोस्। अर्को राशि रहेको छ विशेष गरिकन अत्यन्त भाग्यशाली, जसलाई मिल्दैछ अथवा ठुलो सफलता आजको दिनबाट यहाँहरूका लागि साक्षात् कर्कट राशि रहेको छ। सज्जनवृन्द, कर्कट राशि हुने महानुभावहरूका लागि यहाँहरूको डिसिजन पावरमा वृद्धि, डिसिजन मेकिङ पावरमा वृद्धिको अवस्था रहनेछ। आँट पराक्रम वृद्धि रहनेछ। घर परिवारका व्यक्तित्वहरूसँगको सम्बन्ध अत्यन्त मिठास रहनेछ। आएका तिक्तताहरू हटेर जानेछन्। सहज ढङ्गले शत्रु परास्त रहनेछन्। आजको दिनमा शुभ समाचार, नवीन क्षेत्रमा कार्य गर्ने शुभ अवसर प्राप्ति हुनुको साथसाथमा नोकरी, व्यापार, व्यवसायमा अत्यन्त शुभ सफलता, साथसाथ शनिदेवको कृपाले यहाँहरूको कर्म क्षेत्रमा सफलता, विजयताको समय देखिएको छ। र साथसाथमा यहाँहरूले सक्नुहुन्छ भने आजको दिनमा नुहाइधुवाई स्नान पवित्र रहेर सेतो अक्षता चामल या तपाईको चाहिँ गाईको काचो दुध या तपाईको चाहिँ सेतो फुल भगवान शंकरलाई अर्पण गर्नुहोला, अत्यन्त शुभ रहनेछ। भाग्यमा अझै उचाइ थपिनेछ। गरिएका कर्म सफलता आँटे ताकेको पुग्ने समय रहनेछ। कर्कट राशिका व्यक्तित्वहरूका लागि मनमा रहेको शङ्का उपशङ्काहरू हटेर जानेछ। अर्को राशि रहेको छ सिंह राशि, लियो जर्निक साइन। सिंह राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि अत्यन्त शुभ सफलता सँगसँगै यहाँहरूका गरिएका कर्म सफलता आनन्दताको समय साक्षात् सूर्यको कृपाले यहाँहरूको मान प्रतिष्ठा इज्जतमा सामाजिक सोसल वर्क गरेर हिँड्ने व्यक्तित्वहरूका लागि सामाजिक क्षेत्रमा यहाँहरूको प्रतिष्ठा वृद्धि कायम हुने देखिन्छ भनेपछि नयाँ व्यापार व्यवसायमा अगाडि बढ्ने सोच जसले मेन्टालिटी तयार गरेर अगाडि बढ्नुभएको छ, यहाँहरूको इच्छापूर्तिको समय रहनेछ। व्यापार व्यवसाय बिजनेसमा शुभ सफलता रहनुको साथसाथमा गरिएका कार्य कर्ममा सफलता प्राप्ति गर्ने समय रहेको छ। भाग्य र कर्म दुईटै चिजले यहाँहरूलाई साथ दिनेछ। भाग्य र कर्म यो दुईटै चिज मिलेका खण्डमा अत्यन्त शुभ हुने गर्दछ। भाग्य उदय पनि देखिएको छ सज्जनवृन्द। र साथमा साक्षात् सूर्यलाई यहाँहरूले सूर्य गायत्री मन्त्रद्वारा अर्घ अर्पण गर्नुहोला, अत्यन्त शुभ रहनेछ। गरिएको कर्म सफलता सँगसँगै साक्षात् सूर्यको कृपाले आत्मबलमा वृद्धिको महसुस रहनेछ र साथमा स्वास्थ्य सम्बन्धी आएका बाधाहरू हटेर जानेछन्। स्वास्थ्यमा आएको जुन हेल्थ प्रब्लमको स्थिति जुन बनिराखेको थियो यहाँहरूका लागि स्वास्थ्यमा आएका उतार चढावहरू हट्नुको साथसाथमा स्वास्थ्यले पनि साथ दिनेछ, भाग्यले पनि साथ दिनेछ। अर्को भाग्यशाली राशि रहेको छ कन्या राशि, भर्गो जर्निक साइन। कन्या राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि साक्षात् बुध सूर्यको कृपा आशीर्वादले यहाँहरूको जीवनमा आर्थिक लाभको सङ्केत देखिएको छ। धनलाभ रहनुको साथसाथमा गरिएका कर्म क्षेत्रमा निकै सफलता उत्साहको समय रहेको छ र साथमा कैयौँ त्यस्ता कार्यहरू जो बन्न सकेका थिएनन्, अधुरोमा रहेका कार्य नबनेर निकै तनाव टेन्सन जुन बनिराखेको थियो कन्या राशिका व्यक्तित्वहरूका लागि कार्यमा सफलता, नयाँ योजनाका साथमा अगाडि बढ्ने शुभ अवसर यहाँहरूका लागि प्राप्ति हुने देखिन्छ। नयाँ प्रस्तावहरू कुनै पनि क्षेत्रबाट यहाँहरूका लागि आउन सक्ने सम्भावना देखिन्छ भनेपछि आजको दिनमा यहाँहरूका लागि साथीभाइ या सहकर्मीको साथ सपोर्ट यहाँहरूका लागि महत्त्वपूर्ण रहनेछ र साथमा नोकरी व्यापार व्यवसायबाट पनि यहाँहरूका लागि शुभ सफलता रहनुका साथसाथमा लोटरी चिट्ठा अन्य डिजिटल कारोबारबाट पनि यहाँहरूका लागि लाभजनक स्थिति देखिएको छ। आजको दिनमा यहाँहरूले धनियाँ, हरियो धनियाँ गौ मातालाई थोरै खिलाइदिनु होला, अत्यन्त शुभ रहनेछ। माता लक्ष्मीको कृपा आशीर्वाद यहाँहरूका लागि रहनेछ। धनलाभको इच्छा या रोकिएको कार्यमा सफलता प्राप्ति रहनेछ। अर्को भाग्यशाली राशि रहेको छ वृश्चिक राशि, स्कर्पियो जर्निक साइन। यानि वृश्चिक राशिका महानुभावहरूका लागि साक्षात् चन्द्रदेवको कृपा, मङ्गलदेवको कृपाले यहाँहरूको जीवनमा निर्णय शक्तिमा यहाँहरूको वृद्धि रहनुको साथसाथमा ऊर्जावान महसुस गर्नेछन्। वृश्चिक राशिका व्यक्तित्वहरूले कुनै पनि काम कारोबारमा लगावका साथमा कार्य गर्ने शुभ अवसर यहाँहरूका लागि प्राप्ति हुने देखिन्छ र कार्य पनि सफलता रहनेछ। कुनै पनि जोखिमपूर्ण लगानी यहाँहरूले सकभर आजको दिनमा नगर्नुहोला र साथमा यहाँहरूका लागि अत्यन्त शुभ देखिएको छ। लभ लाइफ, पारिवारिक जीवन अत्यन्त शुभ देखिएको छ। करियर या आर्थिक सफलता प्राप्ति हुने सङ्केत पनि देखिएको छ र साथमा साक्षात् शनिदेवको कृपा आशीर्वादले लोटरी चिट्ठा, भाग्य चिट्ठा यहाँहरूका लागि अत्यन्त शुभ रहनुको साथसाथमा गरिएका कर्म सफल रहनेछन्। साक्षात् शनिदेवताको पूजा आराधना यहाँहरूले आजको दिनमा गर्नुहोला। साक्षात् शनिको कृपा आशीर्वादले अत्यन्त शुभ रहनेछ। गरिएका कर्म सफलता सँगसँगै यहाँहरूले इच्छा चाहना पूर्तिको समय रहनेछ। विशेष गरिकन वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिनमा यहाँहरूले कुनै पनि असहाय या अन्य व्यक्तित्वहरूलाई, त्यस्ता व्यक्तित्वहरू जो गरिब व्यक्तित्वहरू, असहाय व्यक्तित्व, अनाथ व्यक्तित्वहरूलाई केही न केही चिजको दान गरिदिनु होला, शुभ रहनेछ। अर्को राशि रहेको छ अत्यन्त भाग्यशाली राशि रहेको छ जुन मकर राशि। मकर राशि हुने व्यक्तित्वहरूलाई पनि इच्छा सिद्धि, इच्छा चाहना पूर्तिको समय रहनुको साथसाथमा गरिएका कर्म सफलता आँटे ताकेको पुग्ने समय रहेको छ र साथमा लोटरी चिट्ठा अन्य कुराहरूमा पनि बेटर शुभ रहेको छ। गरिएका कर्म सफलता सँगसँगै यहाँहरूका जुन कार्य नबनेर एकदमै आपद विपद, तनाव, टेन्सन, मनमा एक प्रकारको जुन इल्युजन, भ्रमको स्थिति बनिराखेको थियो यहाँहरूका लागि शुभ रहनेछ सज्जनवृन्द, यानि सन्तुलनमा रहनेछ र साथमा विशेष मनमा रहेको तिक्तता या मनमा रहेको तपाईँको चाहिँ इल्युजन हटेर जानेछ। सम्बन्धमा सुधार रहनुको साथसाथमा आत्मीय जनहरूसँगको भेटले मन एकदमै प्रफुल्ल पनि रहनेछ। यात्राको सम्भावना पनि देखिएको छ मकर राशिका व्यक्तित्वहरूका लागि। र साथमा कुनै पनि प्लानिङ गर्दै हुनुहुन्छ या फ्यामिली प्लानिङ या तपाईँको चाहिँ कुनै पनि व्यापार व्यवसाय बिजनेससँग जोडिएका काम कारोबारमा अगाडि बढिराख्नु भएको छ भने यहाँहरूका लागि शुभ सफलता, नवीनतम नयाँ व्यक्तित्वहरूको साथ सहयोग सपोर्ट, सञ्चारमा वृद्धिको अवस्था रहनुको साथसाथमा मकर राशि यानि अत्यन्त शुभ रहनेछ। गरिएका कर्म क्याप्रिकन जोडियाक साइन हुने व्यक्तित्वहरूका लागि भने भाग्यशाली रहनेछ आजको दिन र गरिएका कर्ममा पनि सफलता र गुड न्युज सुन्न सक्ने सम्भावना पनि यहाँहरूका लागि रहेको छ आजको दिनमा। र विशेष पारिवारिक स्वास्थ्यमा चाहिँ यहाँहरूले ध्यान राख्नुहोला। विशेष गरिकन लभ लाइफमा आजको दिन अत्यन्त बेटर रहनेछ यहाँहरूका लागि। नयाँ व्यक्तित्वहरूसँगको साथ, सहयोग, सपोर्टले मन प्रफुल्ल हुने, आनन्दित रहनुका साथसाथमा भाग्य शक्ति गरिएका कर्ममा निकै सफलताजनक, उत्साहजनक समय यहाँहरू मकर राशिका व्यक्तित्वहरू आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि बनिरहेको छ। यहाँहरू कुनै पनि काम गर्नु पूर्व आफ्ना इष्टदेव, पितृदेव, नागदेवलाई स्मरण गरेर अगाडि बढ्ने कोसिस गर्नुहोला, अत्यन्त शुभ रहनेछ। जहाँ कुल पितृ इष्टदेवताको कृपाले कैयौँ त्यस्ता कार्यहरू बन्नेछन् जुन रोकिएका, बन्न नसकेका कार्यहरू सफल रहनेछन्। धन, सफलता, प्रतिष्ठा, कर्मको सुरुवातीको समय यहाँहरू 8 राशि हुने व्यक्तित्वहरूका लागि भने आजको दिन अत्यन्त बेटर रहनेछ। श्रद्धा, संयम र धैर्यताका साथमा कुनै पनि काम कारोबार गर्ने कोसिस गर्नुहोला, नाथ दिनुहोला, धैर्यता हरेस नखानुहोला र साथमा यहाँहरूले सोच विचार गरेर अगाडि बढ्ने कोसिस गर्नुहोला। साथसाथ शनिदेवको आजको दिनमा आराधना गर्नु। ओम सम शनिश्चराय नमः यो महामन्त्रको जप गर्नु। ओम प्राम प्रीम प्रम स शनैश्चराय नमः यो महामन्त्रको जप गर्नुहोला। कालो तिल, तेल, फलामजन्य चिजहरूको दान गर्नु अत्यन्त उत्तम रहन्छ। ओम सम शनिश्चराय नमः भन्ने महामन्त्रको जप गर्नु। पशु पन्छीलाई अन्न या दाना तपाईँको चाहिँ खिलाइदिनु अत्यन्त शुभ रहन्छ। जहाँ ग्रहको प्लानेटले पनि शुभ फल दिने गर्दछ कुण्डेको उदय भए सँगसँगै सज्जनवृन्द। र साथसाथमा विशेष गरिकन आजको अत्यन्त भाग्यशाली राशिहरू थिए, जसमा सबैभन्दा पहिलो राशि थियो मेष राशि, वृष राशि, मिथुन राशि र यसै गरिकन मिथुन सँगसँगै अर्को राशि थियो कर्कट राशि र साथमा सिंह राशि, कन्या राशि, यसै गरिकन वृश्चिक राशि र मकर राशि। यी 8 राशिका लागि भने आजको दिन वरदान साबित हुनेछ। यहाँहरू कुनै पनि काम कारोबार गर्नु पूर्व नहौसेर, कसैको होहल्ला लैलैमा नलागेर यहाँहरूले आफ्नो मनस्थितिले, आफ्नो बुद्धि, आफ्नो विवेकका साथमा, जेन्टलताका साथमा कार्य गर्नुहोला। सकारात्मक सोचका साथमा अगाडि बढ्नुहोला, अत्यन्त शुभ रहनेछ। जय रहोस्। यहाँहरू कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कृपया कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। शुभ रहोस्। ओम नमः शिवाय।